आफ्नो घरमा आगो लाएर उहाँहरू खरानी बेच्न हिँड्नु भएको छ। रातको 12 बजे उहाँहरूले राज संस्था र सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनुभयो भने हामीले सडकबाटै दिउँसो 12 बजे लाखौँ लाख जनता सडकमा उतारेर हामीले सनातन हिन्दू राष्ट्र तयारी।
त्यो तयारी छ तपाईँ?
6 महिनाभित्र हेर्नुहोस् काठमाडौँमा तपाईँको धर्म संस्कृति रीति रिवाज हेर्नुहोस्, चाडपर्वलाई तपाईँले मान्न पाउनु पर्यो नि। यसलाई
सनातन संस्कृति समाज नेपालका सहअध्यक्ष तारानाथ लुइटेलजी हुनुहुन्छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा आज हामी केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अहिले जसरी नेकपा एमाले भित्रको जुन विवाद छ नि, माधव नेपाल लगायतलाई जुन कारवाही प्रक्रिया अगाडि बढिसकेको जुन अवस्था छ, यसले जसरी नेपाली राजनीतिमा चाहिँ नेकपा एमाले फुटको सङ्घारमा फुट्न लगभग लगभग फुटतिर उन्मुख भइरहँदाखेरि चाहिँ यो नेकपा एमाले भित्रको विवादलाई कसरी हेर्नुपर्छ यहाँ?
यो म के भन्छु भने आफ्नो घरमा आगो लाएर उहाँहरू खरानी बेच्न हिँड्नु भएको छ। मुलुकको अवस्था यस्तो अवस्था छ, जर्जर अवस्था छ मुलुकमा, जनता भोकभोकै छन्, जुम्ला हुम्लातिर सिटामोल खान पाएका छैनन्, खाद्यान्नको अभाव छ, दुई तिहाईको सरकार भनेर जनताले भोट दिएको अवस्था छ, उहाँहरू त्यतातिर उहाँहरूको ध्यान छैन। दोस्रो कोरोनाको लहर अगाडि बढेर आइसक्यो, उहाँहरू आफ्नै डम्फुमा को प्रधानमन्त्री हुने, को अर्थमन्त्री हुने, को कुन मन्त्री हुने भन्ने डम्फु बजाएर उहाँहरू हिँड्नुभएछ। अब यसलाई हामीले मात्रै होइन, जनताले पनि अब तिरस्कार गर्ने अवस्था छ। मैले अघि भनिहालेँ नि, आफ्नो घर आगो लाएर खरानी बेच्न उहाँहरू हिँड्नुभएछ।
यसले कस्तो प्रभाव पर्छ अब नेपाली राजनीतिमा?
नेपाली राज्यमा जनता किनभने हजारौँ हजार वर्षको सनातन हिन्दू राष्ट्रलाई पाखा लगाएर 240 वर्षको राज संस्थालाई पाखा लगाएर नेपाली जनताले के पायो? जहाँ शान्ति थियो, सुरक्षा थियो, अमन चैन थियो, त्यो कुरा त यिनीहरूले दिन सकेनन्। यो मुलुकलाई हामी विश्वको नमुना बनाउँछौँ, स्विजरल्यान्डभन्दा राम्रो बनाउँछौँ, यो मुलुकलाई हामी जापान बनाउँछौँ भन्ने यिनीहरू हुन्। जनता मालिक हुन्, जनता मालिक हुन् भन्ने यिनीहरू हुन्। आज जनताहरूलाई दासको रूपमा यिनीहरू हेर्ने यिनीहरू नै हुन् अहिले। अब भन्नुहोस् तपाईँ आफै, उहाँको हरेक कुरामा, उहाँहरूले दिएको हरेक कुरामा खोक्रा नारा मात्रै उहाँहरू दिएर हिँड्नुहुन्छ। 2006 सालदेखिको पुष्पलालले ल्याएको यो कम्युनिस्ट 21औँ शताब्दीमा विश्वमा पलायन हुँदै गइसकेको अवस्था नेपाल कहाँ सफल हुन्छ र? हुन सक्दैन। दुई ठुला देश चीन र भारतको बिचमा नेपाल छ, सुन्दर शान्त नेपाल, विशाल देश, यो देश स्वर्ग बनाउनु पर्ने आज उहाँहरू स्वार्थको राजनीति गरेर हिँड्नुभएको छ। यो स्वार्थको राजनीतिमा अब नेपाली जनताले मान्नेवाला छैनन्। जनता चनाखो भइसकेको अवस्था छ।
जनताले यतिखेर नेपालमा चाहिँ समृद्ध होस् नेपाल, विकास होस्, त्यही चाहना राखिरहेका छन् नि।
जनता चाहन्छन्, अब पनि मौका छ, यो मौका गर्नु भएन भने पनि तपाईँलाई हामीले भोट दिनुपर्ने जरुरी छैन।
होइन, तर जनताले त तिनै पार्टीलाई भोट दिन्छ नि।
हामीले होइन अब दिँदैनन्। अब संवैधानिक राज संस्था राजा नै यो मुलुकको खाँचो छ। राजा भएको भए यो अवस्था हुँदैन थियो। चीन, भारत र अन्य देशहरूलाई पनि राजा भएको भए मिलाएर लैजान्छ, कुटनीतिक अवस्था सिर्जना हुन्थ्यो। आज परराष्ट्र नीति खलबलिएको अवस्था छ, हेर्नुहोस् त।
तर
त्यसैले 240 वर्षको राज संस्थाले यो मुलुकलाई बिगारेको कहाँ थियो? कुन ठाउँमा बिगारेको थियो? पृथ्वीनारायण शाहले आर्यको मुलुक, 4 जात 36 वर्णको मुलुक, यो फुलबारी हो भनेर पृथ्वीनारायण शाहले त्यति बेला भनेका हुन्। अझै यो सान्दर्भिक देखिएको छ। त्यसैले सनातन हिन्दू राष्ट्र दशौँ हजार वर्ष अगाडिको यो सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने कारण के थिएन? सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र हामीले भनेका थियौँ। सबै धर्मलाई हेर्नुहोस्, म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु,
होइन, तर जसरी अहिले पूर्व राजा ज्ञानेन्द्र शाह झापा भ्रमणबाट काठमाडौँ फर्किँदै हुनुहुन्छ आज, अब यो बिचमा चाहिँ उहाँले धेरैजना राजावादीहरूसँगको भेटघाटमा उहाँले भन्नुभएको छ स्पष्टसँग, राजा ल्याऊ देश बचाउ नभन, देश चाहिँ बचाउनतिर लाग भनेर भन्नुभएको छ। तपाईँहरू कसलाई राजा बनाउन खोज्दै हुनुहुन्छ?
होइन त्यो होइन, राजा त नागरिक राजा भई बक्सिन्छ। नागरिकले कोही व्यक्तिसँग भेट्नु, आफ्ना कुरा राख्नुमा कुनै ऊ होइन, आफ्नो धारणा राख्न पाइन्छ। नागरिक भइसकेपछि, स्वतन्त्र नागरिक भइसकेपछि नपाउने भन्ने कुरा छैन। उहाँले राजा हो किन राजा हो, जनता हो देश बचाऊ, सरकारले भनेको कुरा ठिक हो। हामीले राजा हो देश बचाऊ भन्ने होइन, जनता हो देशलाई बचाउनु। पहिले देश बचेन यिनीहरू राजनीति गर्छन्।
आज हेर्नु ठुला देश, आज भारतको होइन, भारतको हामी भनेका छौँ, हामीले नेपालमा संवैधानिक राज संस्था भएन भने र सनातन हिन्दू राष्ट्र होइन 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 होइन, त्यो भ्रमको खेती होइन।
तपाईँहरू त भ्रम सरेर हिँड्नु भएको त्यो असम्भव कुरा चाहिँ कायम हुन्छ भनेर तपाईँहरू भ्रम किन चर्दै हुनुहुन्छ जनतालाई?
तपाईँ बुझ्नु, तपाईँले आफ्नो धर्म अँगालेर हिँड्नुभएको छ, किराँतले किराँती धर्म अँगालेको छ, बुद्धिस्टले बुद्धिस्ट धर्म अँगालेको छ, मुस्लिमले मुसलमान मान्ने धर्म आफ्नो अँगालेर हिँडेको छ।
कसरी तपाईँहरूले हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गर्नुहुन्छ?
यो धर्मलाई खलल कसले बनायो? यिनै कम्युनिस्ट र कङ्ग्रेसले माओवादीले 17,000 मान्छे मार्ने मराउने काम गरेर आज मुलुकलाई, आज हेर्नुहोस् मुलुक आज कस्तो अवस्थामा छ तपाईँ देख्नुभएको छ। तपाईँलाई मैले भन्नुपर्ने छ, जनताले हेरेको अवस्था छ अहिले। यो अवस्थालाई चिर्नका लागि अब यो नेपालमा संवैधानिक हेर्नु, 13 देशमा राजासहितको प्रजातन्त्र छ। यो हेर्नुहोस्, 13 देशमा राजासहितको प्रजातन्त्र छ, ती देश सुखी छन्। देश आफ्नो धर्मले देश उहाँहरू शपथ खानु न ईश्वरका नाममा, उहाँहरू जनतालाई हामीले दास बनाऊ भनेर उहाँ शपथ खानु दास। यो मुलुकमा सोनिया गान्धीले पशुपतिनाथमा दर्शन गर्न पाइने भनेर सोनिया गान्धीले राजसंस्थालाई पाखा लाउने काम भयो भने भारतमा आई काङ्ग्रेसको सरकार हुँदाखेरि पश्चिमा मुलुकहरूले धर्मलाई, हिन्दू धर्मलाई पाखा लाउने काम भयो। नेपालको एनजिओ आइएनजिओले जबसम्म हामी यसलाई फर्काउँदैनौँ, यसलाई पाखा लाउँदैनौँ, आज यिनै कङ्ग्रेस कम्युनिस्टहरूले एनजिओ आइएनजिओको कारणले गर्दाखेरि राजनीति गरेको कारणले गर्दा आज राजनीति भइस धर्म परिवर्तन डढेलो लागेर एकदम सल्के जस्तै धर्म परिवर्तन भइरहेको छ। यसलाई रोक्ने सरकार छैन। होली होइनमा कोही डुब्ने, कोही विदेश जाने सैर गरेर आउने र क्रिस्चियनको प्रचार प्रसारमा लाग्ने धेरै नेताहरू छन्। त्यसैले यिनीहरूका लागि पनि सबक सिक्नका लागि पनि नेपालमा सनातन हिन्दू राष्ट्र अहिले जनता सामु पुगेको छ। सनातन संस्कृति समाज नेपाल जनता सामु पुगेको छ। अहिले 65 जिल्लामा यो पुगिसकेको अवस्था छ र हामीले सशक्त रूपले सङ्गठन विस्तारमा हामी अगाडि बढेका छौँ। तपाईँ सनातनी, उहाँ सनातनी, सबै सनातनीहरू बनाउन सकियो भने हामीले यो मुलुकलाई चाँडै नै सनातन हिन्दू राष्ट्र नेपाल बनाउँछौँ र नेपाल सबक उज्यालो नेपाल, आर्थिक वृद्धिको नेपाल, संवैधानिक राज संस्थाको नेपाल हामी निर्माण गर्छौँ।
चुनावमा सहभागी हुन्छ तपाईँहरू? जनताले भोट दिन्छन् तपाईँहरूलाई?
दिनुपर्छ बाध्यता। तपाईँ सनातनी, म सनातनी, उहाँ सनातनी, नदी सुख हुन्छ, कसलाई दिने? कम्युनिस्टको हेरिसके, काङ्ग्रेसको 7 सालदेखि काङ्ग्रेसको हेरिसके, माओवादीले 17,000 मान्छे मार्ने मराउने काम गरे त्यो हेरिसके। अवस्था यो अवस्थालाई अब चिर्नु पर्ने अवस्था अब आइसकेको देखिएको छ। त्यसैले गर्दा म यहाँलाई विनम्र गर्न अनुरोध गर्न चाहन्छु,
होइन, तर यसभन्दा अगाडि पनि त भएका चुनावहरूमा राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा बोक्ने दलहरूलाई त जनताले पाखा लगाइदिए नि।
त्यो जनताले बुझेको थिएन। त्यति बेला दुई तिहाई दुई तिहाई दुई तिहाई भनेर मागेर यी कम्युनिस्टहरू हिँडे। कम्युनिस्टले गर्लान्, मुलुकलाई एउटा स्वर्गलोक जस्तो बनाउलान्, आर्थिक वृद्धि बनाउलान्, जनता सुखी होलान्, ढाकर बोक्नुपर्ने अवस्था नहोला, जनताको घर घरमा स्वास्थ्य चौकी होला, स्कुल होला, खानेपानी होला, हरेक चिज आउला भन्ने थियो। तर त्यो धोका आज कम्युनिस्टले त्यो धोका दिएको अवस्था भएको हुनाले अब त फेरि एकपटकलाई जनताले दिए। आज घर घरमा पाइपलाइन ग्यास आउँछ भनेको थियो। आज हेर्नु त महिनामा 3 पटक तेलको भाउ वृद्धि हुन्छ, कारण किन? हेर्नु जनताको ढाड सेकिएको छ आज ट्याक्सले। यो संहिता के को लागि? अब म सनातन संस्कृति समाज नेपालको सह अध्यक्षको हैसियतले म यहाँलाई पनि र नेपाली जनतालाई पनि भन्न चाहन्छु, सङ्घीयताको त भारी अब यी दलहरूले बिसाउनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, नेपाली जनतालाई ट्याक्सको भारबाट मुक्त दिलाउनुपर्छ म चाहन्छु। त्यसैले आउने चुनावमा सनातन संस्कृति समाज नेपाल सशक्त रूपले जनता माझ पुग्छ।
चुनावमा सहभागी हुनुहुन्छ तपाईँहरू?
हामी चुनावमा सनातनबाट हामी सहभागी हुन्छौँ। हामी कुनै दलको ठेक्का छैन, कुनै दललाई भोट हाल्दैनौँ।
तर अहिले पछिल्लो समय राजावादी हिन्दूवादीहरू एकजुट हुन सकेनन्।
अब सक्नुपर्छ। हेर्नुहोस्, 250 धार्मिक संस्थाहरू छन्, अरू सङ्घ संस्थाहरू एउटै ब्यानरमा सनातन संस्कृति समाज नेपालको ब्यानरमा सशक्त रूपले अगाडि आउनुपर्छ।
त्यसको लागि छलफल अगाडि बढाउनु भएको छ तपाईँहरू?
तपाईँसँग मैले बडा हरेक जिल्लाका मठ मन्दिरहरूमा मैले राखेको छु, आफ्नो धारणाहरू राखेको छु, सबैलाई भनेको छु, आह्वान गरेको छु, हरेक मठाधीशहरूलाई भनेको छु, जनताहरूलाई आह्वान गरेको छु। अहिले मैले जनतामा 3, 3.5, 4 लाख सदस्यता बनाइसकेको छु। मैले जबसम्म 30-40 लाख सदस्यता बनिसकेपछि सब सनातनी हुनुहुन्छ, सबले भोट माग्यो
3-4 लाख सदस्य भइसक्यो सनातन संस्कृति समाज नेपालको।
बनिसकेको अवस्था छ। 3-4 लाख सहज रूपले बन्दै हुनुहुन्छ, बनिसकेको अवस्था छ। तपाईँले 100 रुपियाँतिर सनातनको सदस्यता बन्न कुनै गाह्रो छैन। हेर्नुहोस्, तपाईँको धर्म संस्कृति रीति रिवाज हेर्नुहोस्, चाडपर्वलाई तपाईँले मान्न पाउनु पऱ्यो नि। यसलाई विस्थापित गर्ने त काम छैन नि।
किन विस्थापित गर्ने? हाम्रो हरेक देशमा आफ्नो धर्मले देश चलेको हुन्छ।
अब आइतबार होली छ, पहाडमा होली मनाइँदैछ, सोमबार तराई क्षेत्रमा होली मनाइँदैछ। अब यो बिचमा अहिले कोरोनाको कारण देखाउँदै हुल जम्मा नहुनलाई आदेश दिएको छ नि, यो विषयलाई चाहिँ कसरी हेर्नुभयो?
यो एउटा के कोरोना, अब नयाँ कोरोना अहिले हरेक देशमा, धेरै देशमा र भारत छिमेकी देशमा पनि कोरोनाको कर नयाँ ढङ्गले यो कोरोना आएको हुनाले नेपालमा पनि त्यसलाई रोकथाम गर्नु त्यो त ठिक हो। हामीले धेरै भिडभाडमा नजाउँ, भिडभाड नहोस्, रङ दलादल हुँदा झगडा हुन्छ, अब त्यो श्वास प्रश्वासले आउने चिज हो, त्यसलाई रोक्ने सरकारले भनेको कुरा ठिक हो। तर पनि आफ्नो धर्म संस्कृतिलाई, आफ्नो कल्चरलाई मनाउनु पर्दछ। हामी सम्पूर्ण नेपालीको पहाड हिमाल तराई हामीले मनाउँछौँ, हामीले 15 गते होली मनाउँछौँ, अबिर खेल्छौँ, यो एउटा पनि एउटा पर्व हो। पर्व भएको नाताले त्यही म अघि भन्छु, हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई पाखा लाउने काम गर्ने काम छैन। र एनजिओ आइएनजिओको कारणले आज सशक्त रूपले क्रिस्चियनहरू जङ्गलमा डढेलो लागे जसरी प्रचार प्रसारमा हिँडेको अवस्था छ। यसलाई यो सरकार रोक्न सकेको अवस्था छैन। र नेपालमा धेरै क्रिस्चियन बनाएर क्रिस्चियनिटी भयो भने, इसाईहरू बढ्यो भने चिनलाई पनि अप्ठ्यारो पार्नलाई पश्चिमा मुलुकको यो डिजाइन हो। यो डिजाइनलाई हामीले धपाउनुपर्छ, फेल गर्नुपर्छ।
कसरी धपाउँदै हुनुहुन्छ, कसरी फेल गराउनेतर्फ अग्रसर हुनुहुन्छ?
होइन, आइएनजिओ यो रोक्नुपर्छ।
अहिले पछिल्लो समय जसरी शनिबार शनिबार कार्यक्रम हुँदैछ राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि, यो कार्यक्रमले कस्तो किसिमको अर्थ राख्छ?
होइन होइन, गरिबी
यो कार्यक्रमले राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ?
होइन, यो होइन, यो बिस्तारै हेर्नु, जनतामा हामीले बोध गराउनुपर्छ। जनतालाई अब हामीले शिक्षामा अगाडि बढाउनुपर्छ, शिक्षित। अब यो अवस्था हो, मैले भने त अघि, होइन होइन, अघि मैले तपाईँलाई होइन, 13 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देश सुखी छन्।
तपाईँहरू गाउँ गाउँसम्म पुग्नु नै भएको छैन, सहर केन्द्रित तपाईँहरूको आन्दोलन छ,
नेपालमा राज संस्था रहँदा के अप्ठ्यारो भयो र? के अप्ठ्यारो छ? नेपालमा राज संस्था रहँदा अप्ठ्यारो थिएन, त्यसले केही बिगारेको थिएन राज संस्थाले।
तर जनताले पाखा लगाइदिए।
तर जनताले पाखा लगाएको होइन। कसरी जनताले पाखा लगाएको? राजा र दलहरू बिच सम्झौता भएर राजाले संसद बिउताइदिएको होइन र? यो ताजै छ नि। एमाले सर 85 सिट माओवादीहरू मनोनीत गरेर संसदमा लगेर राजा पाखा लाएर हुन्छ र? अन्तरिम कानुनमा उहाँले व्यवस्था गर्नुभएको थियो, ठुला निर्णय गर्दा जनतामा जानुपर्छ भन्ने निर्णय खोइ जानु पऱ्यो। उहाँले टाली पिटेर संसदमा बसेर राज संस्थालाई हटाएर, हिन्दू धर्मलाई हटाएर हटिने हो र?
अनि तपाईँहरूले पनि होइन, जस्तो अहिले पछिल्लो समय हिन्दूवादी राजावादी सङ्घ सङ्गठनहरूले पनि माइतीघर मण्डलामा 100देखि 1000 भन्दा कमको उपस्थितिमा कार्यक्रम गरेर चाहिँ राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुने हो,
तर अब सशक्त रूपले होइन, अब जनताहरू सचेत भइसकेको अवस्था छ। मैले पनि मङ्सिर 25 गते बृहत् ठुलो आन्दोलन गरेँ, 27 गते मोटरसाइकल र्याली गरेँ, मैले वैशाख 24 गते बृहत् ठुलो 25-30 हजार मान्छे निकाल्दैछु मैले पनि। त्यो अवस्थाले गर्दाखेरि जनताहरू सचेत, मैले भने त मैले अहिले 65 जिल्लामा मेरो सङ्गठन विस्तार भएको छ, 77 जिल्लाबाट मान्छेहरू सडकमा आउने अवस्था सिर्जना मैले गर्नु, हामीले सनातनले गर्दछ। त्यसैले गर्दा मात्रै हामी सनातनी हुन्छौँ। हामी एकजना दुईजना पाँचजना बनाएर हुँदैन। हामीले 3 करोड नेपाली सनातनी नेपाली हो। सनातन संस्कृति समाज नेपालले 3 करोड नेपालीलाई यो सनातन संस्कृति समाजले सदस्यता बनाउँछ। अनि सबै सनातनी हामी हेर्नुहोस्, नेवार बुद्ध धर्म मान्ने नेवारहरू, किराँत धर्म मान्नेहरू किराँतीहरू हेर्नु, बाहुनहरू हिन्दू धर्म मान्ने बाहुनहरू छन्, मुसलमान मुस्लिम धर्म मान्नेहरू यो नेपालमा बसेका छन्। यसैले गर्दा यी सबै हेर्नु मुसलमानहरू हिन्दू धर्म भएको नाताले नि सुरक्षित भएको थिए। रात दरबार अगाडि मुसलमानको चर्च, मुसलमानको ऊ छ, मस्जिद छ, त्यो मस्जिद बिहान राजाले उठ्दा पनि सुत्दा पनि देखिन्थ्यो। तर उहाँहरू सन्तोषले सास फेरेर बस्नुभएको अवस्था थियो। माओवादीको 17,000 मान्छे मराउने काम गर्दा गर्दै मस्जिदमा पनि आक्रमण भयो। किन आक्रमण भयो? मस्जिदलाई आक्रमण गर्नु पनि जरुरी थिएन। त्यसैले गर्दा तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु र नेपाली जनतालाई पनि आग्रह गर्न चाहन्छु, सम्पूर्ण सनातन संस्कृति समाज नेपालको सदस्यता बनेर हामी अगाडि बढौँ, हातेमालो साथ अगाडि बढौँ। यो मुलुकलाई हाम्रो धर्म संस्कृति रीतिरिवाज संस्कारलाई बलियो बनाएर लैजानुपर्छ। र पुनः रातको 12 बजे उहाँहरूले राज संस्था र सनातन हिन्दू राष्ट्रलाई पाखा लाउनुभयो भने हामीले सडकबाटै दिउँसो 12 बजे लाखौँ लाख जनता सडकमा उतारेर हामीले सनातन हिन्दू राष्ट्र तयारी एकदम यो हुनैपर्छ, नहुँदैन।
त्यो तयारी छ तपाईँ? कहिले हुन्छ यो?
अब हामीले 6 महिनापछि तपाईँ देख्नुहोला, हेर्नुहोस्, तपाईँ पनि अब मिडियालाई लिएर हिँड्नुभएको छ, तपाईँले हो उहाँले कुनै समयमा भनेको थियो, अहिले हो उहाँले यो अवस्थामा ल्याउनु भयो। फेरि तपाईँलाई मैले फेरि पनि अन्तर्वार्ता दिनैपर्छ। त्यस बेला यहाँले भन्नुहोला
अबको 6 महिना समय सीमा 6 महिना। अब
6 महिनाभित्र हेर्नुहोस् काठमाडौँमा यो कोरोनाको कर बढ्यो भने म भन्न सक्दिनँ, तर पनि यो फ्री भएर हिँड्यो भने 6 महिनामा काठमाडौँमा मैले लाखौँ लाख जनता निकाल्ने अवस्था सिर्जना गर्छु।
जनता निकालेर के गर्नुहुन्छ तपाईँ?
जनता निकालेर माग्नु, सनातन हिन्दू राष्ट्र संविधानमा लेख, संवैधानिक राज संस्था संविधानमा लेख।
कति खर्च हुन्छ तपाईँको?
खर्च त जनता यस्तो खर्च जनताले आफैले स्वीकारेर आउनु पर्यो, तपाईँ आउनु पर्यो, म आउनु पर्यो, अरू आउनु पर्यो, खर्च किन चाहियो र?
लाखौँ मान्छेले उतार्नु।
हामीले खर्च तपाईँले पनि चन्दा हाल्दै मलाई दिँदा दिनुपर्छ, तपाईँको धर्म संस्कृति संवैधानिक राज संस्था स्थापना गर्नलाई तपाईँले पनि खर्च दिनुपर्छ, 200-400 500-700।
तर राजावादी हिन्दूवादीहरूले चन्दा आतङ्क मचाए, चन्दा उठाए धेरै व्यापारीहरूसँग भनेर आरोप लाग्ने गरेको छ।
होइन, त्यो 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 चन्दा उठाउने मान्छे कुनै व्यक्ति होला, कोही ऊ होला, तर त्यो परिवेशमा हामी छैनौँ। सनातन संस्कृति समाज नेपाल त्यसमा लागेको छैन। एउटा लेबीको रूपमा सनातन संस्कृति समाज नेपालले 500 रुपियाँ महिनाको लिएको छ, त्यो थियो, अरू लिएको छैन। हामी तपाईँले पनि पैसा दिनुपर्छ, मैले दिनुपर्छ, सबैले दिनुपर्छ। हामी सशक्त रूपले निस्वार्थ रूपले सडकमा आउन म आह्वान गर्न चाहन्छु, भन्न पनि चाहन्छु।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ आफ्नो
होइन, म यो मुलुकमा संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र भएन भने यो मुलुक भोलिका दिनमा सिक्किम बन्न सक्छ। सिक्किममा ल्यान्डोप दोर्जेले भन्दा भन्दै गर्दा गर्दै संसदबाट सदाका लागि सिक्किमवासीलाई भारतवासी बनाउने काम ल्यान्डोप दोर्जेले बनायो। यहाँ पनि यिनै ल्यान्डोप दोर्जेको कारणले गर्दा यो मुलुकलाई सदाका लागि बिदा गर्ने अवस्थामा छन्। यसलाई रोक्नका लागि सनातन संस्कृति समाज नेपाल सशक्त रूपले अगाडि बढेको छ।